हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नेपाल दुई नम्बरी भ्रष्टाचारी दलाल नोकरशाहहरूले चलाएका छन्। त्यसको कोपभाजनमा स्पष्टसँग रविजीले उनीहरूको चाहिँ सातो लिइसकेपछि अब उनीहरूको यहाँ टिक्ने स्थिति नभइसकेको परिस्थितिमा अब उनीहरूको अस्तित्व रक्षाको लागि चाहिँ यो घटना घटाइएकोमा दुई मत भएन, यो पुष्टि भइसकेको छ।
प्रचण्डलाई सबभन्दा बढी सेक्युरिटी थ्रेट भएको बेलामा उनले चाहिँ रोजेको मान्छे सेक्युरिटीको लागि, सेक्युरिटी इन्चार्जको लागि रोजेको मान्छे दानबहादुर मल्ल प्रचण्डले। अब तिनै मान्छे त्यहाँ छन्।
यहाँ दुई नम्बरी भ्रष्टाचारी कालाबजारीहरू जो चेलीबेटी बेचबिखनमा अग्रजहरू, जो राजनीतिक संरक्षणदेखि लिएर सत्ताको संरक्षणदेखि लिएर पुराना सत्ताहरूका सम्पूर्ण संरक्षणमा गलत गतिविधि गरेर चाहिँ हालिमुहाली गरेका थिए, रविजीले यिनीहरूको निद हराम गरिसकेपछि उनीहरू यहाँ टिक्न नसक्ने अवस्था बनाइसकेपछि गरेकोमा दुई मत छैन।
अब षड्यन्त्र त अब चाहिँ रवि लामिछानेमाथि अलि अगाडिबाटै भएको हो। तपाईँको 7-8 महिना अगाडि उनलाई अर्को किसिमबाट उनलाई सिध्याउनलाई एउटा अर्कै किसिमले चाहिँ तयारी भएको थियो।
प्रचण्ड चाहिँ मर्दाखेरि के हुन्छ त?
भिडियो भाइरल गर्न मिल्छ त्यसरी, तर गर्न पर्यो उनीहरू षड्यन्त्रकारीहरूले त्यो भिडियो भाइरल गर्नै पर्ने भयो त्यहाँ।
कंगारू होटल जो तपाईँले पनि भन्नु, कंगारू होटलको मालिकमाथि प्रश्न उठ्ने चिन्ह छ। यहाँ हत्याका पात्रहरूको श्रृङ्खलाको सुरुवात होटलवाला रामेश्वर सुवेदी, IT सेक्टरका साथीहरूले स्लो मोसनमा भन्दाखेरि कति निचोड निकाल्यो भने शालिग्रामले त्यो भिडियो पढिरहनु भएको छ तल, जो उहाँ स्वतःस्फूर्त यदि हामीले ल त्यसरी मर्ने कुरा भन्छौँ भने ल अगाडि सेल्फी खिच, हामीले आँखा नचिम्ने एकहोरो यो तल माथि हेरेर दायाँ बायाँ हेर्नुपर्ने आवश्यकता हुन्छ, स्वाभाविक हुँदैन। अस्मिता कार्कीले उहाँलाई चाहिँ जो रिक्वेस्ट गर्नुभएको छ छुट्नलाई, शालिग्रामजी छुट्न मानिरहनु भएको छैन। रविजीहरूका दुश्मनहरू, यो कार्यक्रमका दुश्मनहरू र नेपालको चाहिँ जो उत्पीडितका पक्षमा आवाजहरू थियो, यो नेपाललाई चाहिँ चक्रव्यूहमा राख्नेहरू भ्रष्टाचारीहरूले थाहा पाएर एन्टी योजना बनाएर यो घटना घटाएको।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकहरू, पछिल्लो समयमा नेपालमा अत्यन्तै जल्दा बल्दा विषय बनिरहेको छ। यो विषय साँच्चीकै सगरमाथाको चुली नै चुमिरहेको छ। पछिल्लो समयमा जो लोकप्रिय पत्रकार रवि लामिछानेमाथि एक किसिमको शालिग्राम पुडासैनी जो पत्रकारको हत्या या आत्महत्या, यो अहिले नै हामीले ठोकुवाका साथ भन्न सक्ने अवस्था छैन। अनुसन्धानको प्रक्रिया जारी छ। अनुसन्धान पछाडि एक किसिमको जुन अनुसन्धानकै क्रममा उहाँको सनसनीपूर्ण भिडियो बाहिरिसके पछाडि पत्रकार रवि लामिछाने, युवराज कँडेल, त्यस्तै गरेर उहाँको गर्लफ्रेन्ड भनिने एकजना अस्मिता कार्की लगायतका नाम चाहिँ किटानी उहाँले गरेको कारण उहाँ अहिले चितवन जिल्ला अदालतमा इन्भेस्टिगेसनको लागि रहेको छ र थप 5 दिन म्याद पनि थपिसकेको छ जिल्ला अदालतले। अब के हुन्छ र यो विषयलाई कसरी लिनुभएको छ, हामी माझ आज संवाद गर्नको लागि चाहिँ राजनीतिक प्रभावशाली राजनीतिज्ञ हाम्रो ब्रह्माण्ड सर हुनुहुन्छ, त्यसै गरेर चाहिँ आनन्द सर हुनुहुन्छ हामी माझ। म दुईजनालाई एकैसाथ हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
हामी आराम छौँ, हाम्रो राष्ट्र मात्रै एकदम बिमार छ।
पक्कै पनि तपाईँ हामी आराम छौँ, तर राष्ट्र चाहिँ अलिकति बिरामी बिरामी अवस्था र पछिल्लो समयमा अलिकति जुन यो रवि लामिछाने जुन हाम्रो लोकप्रिय पत्रकार, उहाँको यो विषयले चाहिँ अत्यन्तै देशमै एउटा रविमय बनिरहेको छ। यो विषयलाई अलिकति ब्रह्माण्ड सरसँग म जोडिन चाहन्छु, कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
अनि मुख्यतया प्रष्ट भइसकेका छ सबै कुरा। रविजी यो देशको उत्पीडितहरूको आवाज हो। यो देशमा विशेष गरी 62-63 पछि एउटा नयाँ किसिमको राजनीतिक शक्तिले जो गलत अभ्यास गरेको थियो, आर्थिक कालो पैसा सञ्चालन गर्ने, देशमा विदेशी तत्त्वहरूलाई चाहिँ स्थान दिने, नेपाल राष्ट्रलाई टुक्रिनेसम्मका हैसियत राख्ने तत्त्वहरूलाई पनि चाहिँ यहाँ बल दिने, यसले के देखाउँथ्यो त भन्दा नेपाल झन्झन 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 नेपालीहरूको आफ्नो नहुने परायहरूको आफ्नो भइरहेको परिस्थितिमा नेपालीहरू जो उत्पीडनमा परेका थिए तिनीहरूलाई खोज पत्रकारिताको माध्यमद्वारा रविजीले साँच्चै नै उद्धार गरिरहनु भएको उदाहरण हो। त्यस अवस्थामा हामीले पटक पटक राजनीतिक रूपमा चिन्ता गर्दै आएको विषय यही थियो, नेपाल दुई नम्बरीहरूबाट सञ्चालन छ र स्वयं सत्ताधारी पार्टीको हाम्रो चाहिँ रामकुमार झाँक्री नेतृत्व हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्थ्यो यो सरकार पार्टीको सरकार भएन, पार्टीले सरकार चलाउन सकेन, अर्थात् अदृश्य शक्तिले चलाएको छ भन्ने कुरा यो पार्टीभित्रकै नेतृत्वले भनिरहँदा हामीले के भन्यौँ भने नेपाल दुई नम्बरी भ्रष्टाचारी दलाल नोकरशाहहरूले चलाएका छन्। त्यसको कोपभाजनमा स्पष्टसँग रविजीले उनीहरूको चाहिँ सातो लिइसकेपछि अब उनीहरूको यहाँ टिक्ने स्थिति नभइसकेको परिस्थितिमा अब उनीहरूको अस्तित्व रक्षाको लागि चाहिँ यो घटना घटाइएकोमा दुई मत भएन, यो पुष्टि भइसकेको छ।
भनिसके पछाडि यो एकदमै ग्रान्ड डिजाइनका साथ सरकारकै तौरबाट, सरकारी पक्षबाट यो घटना चाहिँ घटाइएको भन्दा फरक पर्दैन तपाईँको विश्लेषणमा?
सिङ्गो सरकार भन्दा पनि पूर्व माओवादी नेपाली जनताले अहिले जो एउटा निचोड निकालेका छ, त्यो प्रचण्डको नेतृत्वमा, माओवादीको नेतृत्वमा र चितवन, विशेष गरी चाहिँ चितवन प्रहरीको संलग्नतामा, यो चाहिँ आम जनमानसले निकालेको निष्कर्षमा म र हाम्रो पार्टी नेपाल हामी क्लियर छौँ। जनताको निर्णय हामीले मान्दै आएका छौँ अहिलेसम्म। यो कुरा पुष्टि पनि हुन्छ, किनभने प्रचण्डहरू विशेष गरी माओवादी केन्द्रकाहरू उनीहरूका ब्याकग्राउन्ड हेरौँ। नेपालमा ट्याक्स हेभनबाट जो कालो पैसाहरू भित्र्याएर यहाँ लगानी गरिएको छ, यहाँ कथित राष्ट्रवादीहरू सृजना गरिएका छन्, स्वयं उपराष्ट्रपतिका छोरा पटक पटक विवादमा परेका छन्, गृहमन्त्रीका छोरा परेका छन्, यो उदाहरणको कुरा, यहाँ अरू थुप्रै छन्। त्यसकारण यसलाई प्रष्टसँग भन्न सक्छौँ, यहाँ दुई नम्बरी भ्रष्टाचारी कालाबजारीहरू जो चेलीबेटी बेचबिखनमा अग्रजहरू, जो राजनीतिक संरक्षणदेखि लिएर सत्ताको संरक्षणदेखि लिएर पुराना सत्ताहरूका सम्पूर्ण संरक्षणमा गलत गतिविधि गरेर चाहिँ हालिमुहाली गरेका थिए। रविजीले यिनीहरूको निद हराम गरिसकेपछि उनीहरू यहाँ टिक्न नसक्ने अवस्था बनाइसकेपछि गरेकोमा दुई मत छैन। यो कुरा चाहिँ नेपाली जनताले बुझेका छन्। त्यस कारणले आज चितवनमा चाहिँ स्वतःस्फूर्त जनताहरू अगाडि लाग्नु भएको छ। उहाँहरूलाई हाम्रो स्यालुट छ।
म हाम्रो आनन्द सरसँग जोडिन चाहन्छु। जस्तो उहाँले पूर्व माओवादीका चाहिँ प्रचण्डका ग्रान्ड डिजाइनमा चाहिँ यो चाहिँ आत्महत्या गर्न लगाइएको हो या यो घटना चाहिँ घटाइएको भन्ने उहाँले चाहिँ आशय व्यक्त गर्नुभयो, यहाँले चाहिँ कसरी नजिकबाट विश्लेषण गर्नुहुन्छ?
होइन, त्यो हो, अब अहिले देखिएको फ्रन्टमा देखिएको त उनीहरू नै छन्। अब ती भरतपुरमा पनि सबै उनीहरू नै छन्। यसमा सबभन्दा बढ्ता खटेका सक्रियता उनीहरूकै छ, देखिएका उनीहरू नै छन्। तर यो चाहिँ के छ भन्नलाई भनेदेखि सबै यहाँ चाहिँ म चाहिँ यो ब्रह्म लुट गर्नेहरू, भ्रष्टाचारीहरू, तस्करहरू, दुई नम्बरीहरू, कालो धन्दा गर्नेहरू सबै एकजुट भएको छन्। हेर्नुहोस्, सबै एकजुट भएको छन्। अब त्यसमा चाहिँ के छ भनेदेखि देखिने बेलामा किन भरतपुर लग्यो भन्ने कुरा चाहिँ त अब त्यही छँदैछ। भरतपुरमा चाहिँ के छ भने प्रचण्डको सेटिङ छ त्यहाँ, सबै हाकिमहरू सबै चाहिँ म चाहिँ यो प्रधानमन्त्री भएदेखि नै, पछिल्लो पटक प्रधानमन्त्री भएदेखि नै प्रचण्डले भरतपुरलाई चाहिँ मतलब के छ भने आफ्ना खास खास मान्छे, खास उसका यसम्यानहरू, उसले अत्यन्त विश्वास गर्न लायकका मान्छेहरू, उसका पत्यारिला मान्छेहरू मात्रै लगाएको छ हाकिमहरूमा।
कसरी सेटिङ चाहिँ सर बताइदिनुहोस्।
त्यहाँका चाहिँ मतलब उच्च पदाधिकारीमा सबैमा चाहिँ त्यही लगाएको छ, उसैले लगाएको छ।
तपाईँसँग त्यो हामीले चाहिँ जस्तो खोज पत्रकारितामा हामीले तपाईँसँग प्रमाण जुटाउनुहोस् भनेर चाहिँ सोध्यो भने के प्रमाण दिन सक्नुहुन्छ?
होइन, सकिन्छ नि। तपाईँको के छ भने अब दानबहादुर मल्ल हेर्नुहोस्, तपाईँको दानबहादुर मल्ल जुन एसपी छन्, दानबहादुर मल्ल तपाईँको यो के अरे प्रचण्डलाई सबभन्दा बढी सेक्युरिटी थ्रेट भएको बेलामा उनले चाहिँ रोजेको मान्छे, सेक्युरिटीको लागि, सेक्युरिटी इन्चार्जको लागि रोजेको मान्छे दानबहादुर मल्ल प्रचण्डले। अब तिनै मान्छे त्यहाँ छन्। र अर्को कुरा के छ भन्नलाई भने
त्यो त उहाँ जस्तो प्रचण्ड हुँदाखेरि होइन, उहाँ प्रधानमन्त्री हुँदाखेरिको कुरा होला। जस्तो प्रधानमन्त्री त तपाईँ पनि भोलिको दिन बन्न सक्नुहुन्छ। इभन केपी शर्मा ओली ज्यू हाम्रो सम्माननीय हुनुहुन्छ, जसको पनि त्यो त एउटा अङ्गरक्षक होइन, बडीगार्ड त हुन सकिन्छ नि त।
होइन, यसो नि कुरा के छ भन्नलाई भनेदेखि अब त्यस्तो बेलामा सबभन्दा बढी सेक्युरिटी थ्रेट भएको बेलामा रोजेको मान्छे भन्नाले त चाहिँ उसो हामीले यहाँ खालि कुरा के त भन्नलाई भने प्रचण्डको चाहिँ सबभन्दा नजिकको मान्छे, पत्यारिलो मान्छे भनेर चाहिँ जुन कसरी भन्ने भन्ने कुराको बारेमा मैले व्याख्या गरेँ हो। अब अर्को कुरा के छ भन्नलाई भने निर्वाचनको बेलामा हेर्नुहोस् न, तपाईँको स्थानीय निर्वाचनको बेलामा न्यायाधीश समेत त्यहाँ नेउपाने थरका चाहिँ ती न्यायाधीश समेत जुन प्रमुख निर्वाचन आयुक्त थिए उनी समेत कसरी इन्भल्भ भएका कुराहरूदेखि लिएर अब तपाईँ सबै गतिविधि हेऱ्यो भने पुष्टि हुन्छ।
प्रचण्डले के नै त्यस्तो दुश्मनी थियो होइन? शालिग्राम पुडासैनी त एउटा सर्वसाधारण नागरिकको हिसाबले हामी चिन्छौँ। हामी जस्तै पत्रकारिता गरेर चाहिँ हिजो चाहिँ पढेर आउनुभएको होइन, एउटा पत्रकारिता पढेर आउनुभएको, विगतमा चाहिँ सिधा कुरा जनतासँग जोडेर केही काम गर्नुभयो, त्यस पछाडि 3 महिना चाहिँ लगभग माउन्टेन टेलिभिजनमा चाहिँ काम गर्ने एउटा साधारण पत्रकारको रूपमा हामी चिन्छौँ होइन। प्रचण्डको त एक किसिमको दुश्मनी कसरी चाहिँ उहाँ शालिग्रामलाई र चाहिँ रवि लामिछानेलाई नै कसरी यसरी चाहिँ ग्रान्ड डिजाइन गरेर चाहिँ सिध्याउनुपर्छ, यिनीहरूले चाहिँ अब के नै खाइदिएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
भूमिका नेपालमा सबभन्दा विशेष छ अहिले। यद्यपि उहाँ खोज पत्रकारितामा हुनुहुन्छ, उहाँको सपोर्टर, उहाँलाई सपोर्ट गर्ने मान्छेको हामीले यदि स्वतन्त्र अनुसन्धान गर्दाखेरि प्रष्ट भएको कुरा हो, ज्वाला सङ्ग्रौलाजीले सपोर्ट गरिरहनु भएको छ उहाँलाई।
ईशा गुरुङजीले प्रत्यक्ष रूपमा चाहिँ बेलायतबाट सपोर्ट गरिरहनु भएको छ, हेम थापाजीले अमेरिकाबाट सपोर्ट गरिरहनु भएको छ। यहाँ कतिसम्म प्रश्न आशंका उठ्या छ भने यो अलिकति रविजीको विषयमा शङ्काको कुरा उठेका कुराहरू यो सत्ता परिवर्तनसँग अहिले एउटा जनमानसले आवाज उठाएको कुरालाई म इङ्गित गर्न खोज्दैछु, त्यसलाई पुष्टि हुने कुराहरू यो देखिएको कुराहरूलाई मैले जोडेँ। रविजीले यो पृष्ठभूमि तयारीका साथ अहिले 62-63 पछाडिका जो परिवर्तनकारी पार्टीहरूका विरुद्ध यिनीहरूले गर्दैनन् भनेर रविजीले योजना बनाएको भन्नेसम्म छ। भन्नुको अर्थ उहाँले जो पत्रकारिता सुरुवात गर्नुभयो नेपाल फर्केर होइन, जनतासँग सिधा कुरा कार्यक्रम, उहाँले चाहिँ जो प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम चलाइसकेपछि न्युज 24 मा आउनुभयो। न्युज 24 को कार्यक्रम डिजाइन गर्दाखेरिको रविजीमाथिको प्रश्न के छ भने यो नेपालको पुराना सत्ता नै अब बदल्छु भनेर डिजाइन गरेको र त्यो डिजाइनको स्वरूप अहिले व्यापक भएको, उहाँलाई जनसमर्थन व्यापक भएको र यसैलाई लिएर चाहिँ अब राजनीतिक रूपमा परिवर्तन गर्नुपर्छ भनेर यहाँ अदृश्य शक्ति छ भन्ने एउटा प्रश्न एउटा कोणबाट उठेको छ। यद्यपि यो राजनीतिक एङ्गलबाट कुरा आएको छ र यिनीहरूलाई सिद्ध्याउन किन आवश्यक पर्यो, अब प्रश्न तपाईँको यहाँ आयो। र यो प्रश्न किन आयो, रविजीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय जो व्यापकता छ, उहाँहरूको कार्यक्रमको मार्फत लोकप्रियता हो। यो राजनीतिक भित्री षड्यन्त्र खेल अथवा योजनाको कारण होइन। यद्यपि रविजीले यो कुराको खुलासा काहीँ गर्नुभयो कुनै समयमा भने अहिले चाहिँ ज्ञानेन्द्र शाहीहरू, जो ज्ञानबहादुर शाही उर्फ हामी ज्ञानेन्द्र शाही भन्छौँ, नेपालका लागि नेपाली अभियानले चाहिँ 62-63 को नेपाली जनताको सार्वभौम अधिकारलाई हरण गर्ने गरी उहाँले स्वघोषित गरिदिनु भयो। नेपालको पर्मानेन्ट इन्स्टिच्युट राज संस्थाको विषयमा उहाँहरूले पहिला होइन हामी गणतन्त्रवादी भनेर जनतामा भ्रम छर्नुभयो, होइन भ्रष्टाचार विरुद्धको आन्दोलनै हो भन्नुभयो। अहिले पछि हामी चाहिँ राजालाई भेटेर आयौँ भनेर चाहिँ सगौरव उहाँले चाहिँ जो भनिरहनु भएको छ, त्यसपछि नेपाली जनताले जो बायस गरे होइन, ज्ञानेन्द्र शाही र पूर्व राजाका चाहिँ यी मतिया रहेछन् भनेर जो बायस गरे, रविजीको अभियानलाई त्यसरी बायस गर्छन्, उहाँको जतिसुकै खोज पत्रकारिता पनि बायस गर्छन्। यो एङ्गलबाट नि कुरा आएको छ। मलाई के लाग्छ भने यो विश्लेषणात्मक तरिकाले कुराकानी गर्दा माओवादीले किन यसो गर्यो त उहाँहरू जतिको भन्दा नेपालभरिको खोज पत्रकारिता गर्दाखेरि अहिलेको चाहिँ जो एउटा ट्रेन्डिङमा छन् रवि लामिछाने र त्यसको रिपोर्टर शालिग्राम पुडासैनीजी जो हुनुहुन्थ्यो अहिले स्वर्गीय, उहाँको जो काम गर्ने तरिका गुणात्मक रूपमा नेपाली जनताहरूलाई चाहिँ अगाडि ल्याइदिने, चेतनामा वृद्धि गराइदिने, राज्यले गर्ने नसक्ने काम उहाँहरू दुइटैले काफी गरिदिने, जो राज्यको दायित्वभित्र हो। र उहाँहरूमाथि आरोप कतिसम्म भयो भने प्रहरी प्रशासन न्यायालयले गर्ने कामहरू पत्रकारले गर्ने होइन भनेर पटक पटक उहाँमाथि आक्रमण पनि भयो। र यसै सन्दर्भमा जोडिन्छ किशोर श्रेष्ठजीले चाहिँ अब उहाँ अमेरिकी नागरिक हो, उहाँलाई निकाल्नुपर्छ भनेर चाहिँ हाम्रो जनआस्थाको सम्पादक किशोर श्रेष्ठजी जोडिनु भएको छ। माओवादीको प्रचण्डलाई स्वयं सिधा कुरा जनता कार्यक्रम मार्फत प्रचण्ड चाहिँ मर्दाखेरि के हुन्छ त भन्नुभएको छ। यद्यपि विप्लवलाई पनि उहाँले बन्द गर्दा के भन्नुभएको छ, नेपालको कुरीति कुसंस्कार बन्द गर्नुहोस् न, होइन एउटा नेपाली जनताका छोराछोरीले उपचार गर्ने हस्पिटलको उदाहरण उहाँले चाहिँ टिचिङ हस्पिटलको अपरेसन समेत गर्नुभएको थियो, जो हस्पिटलदेखि लिएर जनताले प्रत्यक्ष रूपमा चाहिँ राहत पाउने स्थान छन् त्यो स्थानको विकृतिलाई बन्द गर्नुहोस्, न कि तपाईँले चाहिँ नेपाल बन्द सर्वसाधारणले ओहोरदोहोर गर्ने गाडीहरू बन्द गरेर स्कुलका बस्ताहरू चाहिँ चढ्ने बसहरू चाहिँ आगो जलाएर यस्तो खालको बन्दको कार्यक्रम तपाईँले नराख्नुहोस् भनेर प्रत्यक्ष रूपमा नेपालमा देखिएको विकृत राजनीतिक घटनाक्रमलाई उहाँले च्यालेन्ज दिनुभएको अवस्थामा नेपालको रविजी र मृतक शालिग्राम पुडासैनीजीको ब्रान्ड यसरी स्थापित हुँदै थियो रातारात र नेपाली जनताले साथ दिँदै थियो। यसलाई नसिद्धै हुँदैन भन्ने निचोड सम्भवतः त्यसको परिणाम यो हो। र यो निचोडमा को अगाडि बढ्यो भन्दा प्रचण्डको लाइनले इनिसिएसन लियो, त्यसलाई सहयोग गर्ने चाहिँ दानबहादुर मल्ल स्वयं प्रत्यक्ष देखिया छ, उहाँका धेरै त्रुटि छन्, त्यो त्रुटिलाई यहाँ आशंका धेरै छ। मैले अलिकति जोडेँ है यो कुरालाई। आशंका कहाँ छ भने दानबहादुर मल्ल त नेपाल प्रहरीको एउटा इमान्दार कर्मचारी नै हो, होइन, नेपाल प्रहरीको चेन अफ कमान्ड छ। नेपाल प्रहरी अहिले जतिको विवादास्पद कहीँ देखिएन प्रमाणको आधारमा। नम्बर 1, काठमाडौँमा लगायत नेपालभरि सानो गुन्डागर्दी हुँदा घुँडामुनि प्रहरीले गोली हान्दा पनि नेपाल प्रहरीले चाहिँ प्रेस विज्ञप्ति जारी गर्थ्यो, संसदमा कुरा उठ्थ्यो, पटक पटक नेतृत्वहरू बोल्थे। अहिलेको परिस्थिति के छ, जस्तो कञ्चनपुरको घटना र काठमाडौँका पनि सानो घटना घट्ने बित्तिकै यद्यपि कुनै एउटा चाहिँ ओम हस्पिटलमा पनि मृतक चाहिँ जो उपचार गर्ने क्रममा अस्वाभाविक मृतक भनेर जुन छ त्यहाँ पनि चाहिँ अनुसन्धान निकायहरू धेरै तरिकाको अनुसन्धान निकायहरू सरकारले गठन गर्छ होइन, जस्तो मानवाधिकारवादी सङ्घ संस्थाहरू अगाडि बढ्छन्, स्वतन्त्र न्यायिक चाहिँ नागरिक अभियन्ताहरू समेत अगाडि बढ्छन्, नेपाल प्रहरीको सिआइबीदेखि लिएर नेपाल प्रहरीको आफ्नै चाहिँ संयन्त्रहरू अगाडि बढ्छ नि। त्यस कारण धेरै प्रकारको संयन्त्र अगाडि बढ्ने क्रममा यति ठुलो नेपाललाई चाहिँ नेपाली जनताले जो रविहरूमाथि साथ दिइरहेछन्, अहिले शालिग्राम पुडासैनीमाथि जो चाहिँ एउटा शोक सन्तप्त एउटा चाहिँ आशा नेपाली जनताले चाहिँ प्रकट गरेका छन् होइन, र शालिग्राम मृतक शालिग्रामले चाहिँ नेपालको सन्ततिको रूपमा लिइसकेका छन्। यसले के पुष्टि गर्छ त भन्दा यो सम्पूर्ण योजनामा छ। र अहिले पनि आधिकारिक रूपमा नेपाल सरकारको प्रवक्ता उहाँले स्पष्टीकरण दिनुभएको छैन। जो भिडियो लिकेज भएको छ यो भिडियोको विषयमा बोल्नु भएको छैन, कम्तीमा बोल्न मिल्ने कुरा हो यो। कम्तीमा उहाँहरूले आधिकारिक पत्रकार सम्मेलन गरेर दानबहादुर मल्लले जो विवादास्पद छन् त्यहाँबाट चाहिँ सार्वजनिक गर्ने होइन कि नेपाल प्रहरीको केन्द्रले यो भिडियोमाथि हामी छानबिन, म अलि सिद्ध्याएँ
ब्रह्मदत्त सर, म यो भिडियोको विषयमा अलि एकछिनमा आउँछु। जस्तो कुरा म आनन्द सरलाई जोड्न चाहन्छु। जस्तो तपाईँहरूको धारणा, तपाईँहरूको विचार चाहिँ जस्तो पूर्व माओवादीबाटै यो चाहिँ एउटा ग्रान्ड डिजाइन भएर ठुलो चाहिँ षड्यन्त्रपूर्वक उहाँहरूलाई चाहिँ एउटा चाहिँ जुन शालिग्राम पुडासैनी मृतक र रवि लामिछानेलाई चाहिँ पत्तासाफ बनाउनको लागि, एउटा सिध्याउनको लागि यो खेल खेल्यो भन्ने तर्क तपाईँहरूबाट आयो। जस्तो त्यसो हो भने तपाईँहरूको धारणा चाहिँ जस्तो उहाँ हत्या होइन हत्या हो भन्ने आशय आयो होइन, हत्या चाहिँ कसले गर्यो त?
अब यहाँ यसो छ हेर्नुहोस्, अब कुरा के छ भने अब यो जो ग्रान्ड डिजाइन रचिराखेको छ, षड्यन्त्र गरिराखेको छ, अब षड्यन्त्र त अब चाहिँ रवि लामिछानेमाथि अलि अगाडिबाटै भएको हो। तपाईँको 7-8 महिना अगाडि उनलाई अर्को किसिमबाट उनलाई सिद्ध्याउनलाई एउटा अर्कै किसिमले चाहिँ तयारी भएको थियो र त्यो बेलामा चाहिँ के थियो भन्नलाई उनी अमेरिकाको नागरिकता ल्याएर छन्। त्यसो भएपछि त्यतैबाट पसेर, त्यही क्ल्युबाट पसेर यसलाई सिद्ध्याउनुपर्छ, नागरिकताबाटै सुरु गर्नुपर्छ भनेर। र त्यही पनि अब चाहिँ उनको चाहिँ पेसा या पत्रकारिता क्षेत्रको मिडिया सेक्टरमा भएको हुनाले मिडिया काउन्सिलले, प्रेस काउन्सिलले सुरु गरोस्, प्रेस काउन्सिलले चाहिँ सुरु गरोस् भनेर उसलाई चाहिँ किशोर श्रेष्ठलाई नै जिम्मा दियो र किशोर श्रेष्ठजीले फाइल तयार गरेर उसलाई कारवाही गर्नलाई चाहिने सरजामहरू, डकुमेन्टहरू सबै फाइल चाहिँ मोटो फाइल तयार भयो र त्यसमा चाहिँ अध्यागमन पनि आइलाग्ने, गृह मन्त्रालय पनि आइलाग्ने, सञ्चार मन्त्रालय पनि आइलाग्ने, चौतर्फी आक्रमण गर्ने किसिमको चाहिँ पुरा तयारी भइरहेपछि त्यो कुरा उहाँले थाहा पाउनुभयो। रविजीले कसैले उहाँलाई भनिदियो, भनेपछि उहाँले हतार हतार चाहिँ एम्बेसी जानुभयो, अमेरिकन एम्बेसी जानुभयो, आफ्नो नागरिकता फिर्ता गर्नुभयो र त्यसको चाहिँ ड्यु प्रोसेसबाट ड्यु प्रक्रिया पुर्याएर र उनको नातेदार, उनको नाता कुटुम्बको एउटाले भन्थ्यो त्यो फिर्ता गर्दाखेरिमा 2,78,000 शुल्क तिर्नु पऱ्यो भन्थ्यो। अब त्यसरी चाहिँ गरेपछि के भयो त भन्यो भने त्यो कारवाही त यिनीहरूले सुरु गरे, नागरिकता फिर्ता गरेको थाहा पाएनन्, थाहा नपाए हुनाले कारवाही त सुरु गरे तर टाँय टाँय फिस्स भयो, त्यो फाइल चाहिँ त्यतिकै थन्क्यो, त्यो कारवाही त्यतिकै भयो, त्यत्रो तयारी
यो विषयमा जनतालाई थाहा छँदैछ।
थाहा छ।
मैले कोट गर्न खोजेको कुरा चाहिँ जस्तो हत्या हो या आत्महत्या त भयो नि त होइन।
अनि हो
शालिग्राम पुडासैनी पत्रकार त उहाँ त स्वर्गवास जानुभयो, कसले गर्यो त हत्या चाहिँ?
हो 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 होइन, अब गर्ने चाहिँ वास्तवमा यहाँ अब त्यो तयारी अब देख्नलाई त्यो बेलामा निमित्त नायक किशोर श्रेष्ठ भयो भने त्यो बेलामा पनि सबै अब यो चाहिँ यो अवैध धन्दा गर्नेहरू, कालो धन्दा गर्नेहरू चाहिँ मतलब यो भ्रष्टाचारीहरू, ब्रह्म लुट गर्नेहरू, राष्ट्र भक्षण गर्नेहरू, राष्ट्रलाई चाहिँ चुस्नेहरू, जनता माराहरू, यी सबै एकजुट भएको छन्। हेर्नुहोस् न, त्यो बेलामा पनि एकजुट थिए, अहिले पनि एकजुट छन् र भरतपुरै चाहिँ लगेर चाहिँ गरेको छ। र अब यो त हेर्नुहोस्, अब यो त चाहिँ मतलब के छ भन्नलाई प्रष्टै देखिन्छ नि, प्रष्ट देखिन्छ। तपाईँको चाहिँ कसरी सुरु भएको छ भन्नलाई भनेदेखि तपाईँको चाहिँ यहाँ अगाडि देखिएकै तथ्यबाट सुरु गरौँ न, देखिएकैबाट तपाईँको यो चाहिँ के छ भने भिडियो भाइरल हुन्छ, भिडियो भाइरल गर्न मिल्छ त्यसरी, तर गर्न पर्यो उनीहरू षड्यन्त्रकारीहरूले त्यो भिडियो भाइरल गर्नै पर्ने भयो, त्यहाँ नगरी नहुने भयो। किनभनेदेखि नत्र त हत्यातिर चाहिँ म चाहिँ अनुसन्धान भयो भने हत्या भएको हुन सक्ने अनुसन्धान भयो भनेदेखि त ती षड्यन्त्रकारीहरू पर्न सक्ने सम्भावना हुन्छ नि त। त्यस हुनाले हत्यातिर चाहिँ अनुसन्धान अगाडि बढाउनै नहुने भयो र यसलाई चाहिँ सोझै लगाएर आत्महत्याबाटै सुरु गर्नु पऱ्यो, आत्महत्या हो कि हो भनेर यसलाई चाहिँ लैजानु पऱ्यो भनेपछि अनि त्यसको लागि चाहिँ के त भन्नलाई भने त्यो भिडियो भाइरल गरिदिने, भिडियो पनि एडिट गरेको छ, अगाडिको भाग अगाडिको हिस्सा हटाएको छ, अगाडिको हिस्सा हटाएर आधा भाग हटाएर आधा हिस्सा हटाएर अनि त्यसपछि गरेको छ र त्यो गरे चाहिँ के छ भने आत्महत्या नै हो भनेर त्यो भिडियोले हल्ला खल्ला मचाउँछ सबैतिर, जनमानसमा, देश दुनियाँमा सबैले यो चाहिँ आत्महत्या नै हो भनेर सबैको चाहिँ मस्तिष्कमा छाउँछ, सेट हुन्छ, सबै स्थापित हुन्छ आत्महत्या नै हो भनेर। अनि यिनीहरूलाई चाहिँ अनि आत्महत्यातिर सोझ्याउन
यहाँ मैले अलिकति प्रश्न पारेँ यहाँलाई, यहाँले भन्नुभयो पात्र खोज्नु भयो होला हो।
अनुसन्धान सोझ्याउनलाई चाहिँ सजिलो पर्छ भनेर त्यो चाहिँ वास्तवमा चाहिँ त्यसरी भिडियो भाइरल गरिएको हो, त्यसरी गरियो। अब यहाँ हेर्नुहोस्, कतिवटा तथ्यहरू चाहिँ यसले चाहिँ बताउँछ भन्नलाई भने यहाँनिर तपाईँको चाहिँ के छ भन्नाले भने सीसीटीभी क्यामेरा, त्यो होटलको सीसीटीभी क्यामेरा जस्ट अब त्यो पहिला हटाइएको छ, पहिला हटाएर मात्रै त्यो योजना त्यसको चाहिँ जुन गर्नुपर्ने यो घटनाको लागि चाहिँ नि पहिला सीसीटीभी अनि
मैले आनन्द सर, जस्तो मैले खोजेको कोही एन्सर चाहिँ अझै पनि मैले पाउन सकिनँ कि जस्तो तपाईँले जसरी अघि कन्फिडेन्टका साथ, एकदम आत्मा कन्फिडेन्टका साथ पूर्व माओवादी प्रचण्डको नेतृत्वमा जुन दानबहादुर मल्ल एसपी साहब चाहिँ हिजो उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको चाहिँ यस पर्सनहरू जसरी चाहिँ त्यहाँनिर राखेर चाहिँ उहाँहरूको ग्रान्ड डिजाइनमा चाहिँ यो चाहिँ गरियो षड्यन्त्र भन्नुभयो, जति कन्फिडेन्ट लेभलका साथ त्यही कन्फिडेन्टका साथ पात्र चाहिँ को हुनसक्छ त? आत्महत्या होइन भनेर तपाईँहरूले चाहिँ स्वीकार्नुभयो भनेपछि पछाडि कमसेकम मान्छे त बितिसकेको छ नि त। हत्या हो या आत्महत्या त्यो त अनुसन्धानले पनि ल्याइरहेको छ, हामी पनि बहस गरिरहेका छौँ, तर हत्या त कमसेकम भएको छ, उहाँ बित्नु भएको छ, उहाँ मर्नु भएको छ, कसले गरेछ, को पात्र चाहिँ तपाईँ कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ?
हो त्यो पत्ता लाग्छ, धेरै बेर लाग्दैन। यहाँ त के छ भने भ्रम होइन, अहिले ठ्याक्कै चाहिँ मतलब के छ भन्नाले भने अहिले त यिनीहरूले यति भ्रमको तुवालो चाहिँ उ गरिरहेका छन्, भ्रम यति छरिराखेका छन्, त्यसले गर्दाखेरिमा हामीलाई पनि यकिनमा पुर्याउन चाहिँ गाह्रो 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 पारिराखेका छन्।
अहिले भन्न सक्नुहुन्छ? आशंका गर्न सक्नुहुन्छ नि त अघि जस्तो पूर्व।
होइन, आशंका त अब यही हो। वास्तवमा चाहिँ के छ भन्नाले भनेदेखि अब जुन त्यो 7-8 महिना अगाडिदेखि जो लागिरहेका छन् तिनीहरू नै लागिरहेका छन्, त्यो र यो सबैजना जुन अघि नै मैले भने नि
ओके, म थोरै ब्रह्माण्ड सरसँग जोड्न चाहन्छु। जस्तो भिडियोको कुरा हामी गर्दै थियौँ, जस्तो भिडियोमा ओके पात्रको कसलाई आशंका गर्न, नजर अन्दाज त गर्न सकिन्छ होइन?
यही पात्रमा जाउँ न एकपल्ट। हो, अब हाम्रो आशंका हेर्नुहोस्, यद्यपि यो विवादास्पद हुन्छ हुँदैन मलाई थाहा भएन, मलाई हुँदैन, हामी यसमा राजनीतिक निर्णय समेत लिन सक्छौँ हाम्रो हकमा है, म उहाँको हकमा बोल्दिनँ। पात्र को भा हुनसक्छ भने हामीले अनुमान गरौँ नेपालको घटनाक्रममा अस्ति भर्खर हाम्रो भक्तपुरमा चाहिँ छोरीले आमालाई मारेको छ, त्यहाँ भारतबाट चाहिँ सुपारी दिएर भारतबाट चाहिँ अपराधिक मान्छे भित्राइएको छ।
हो।
भनेको साधारण घटनामा पनि भारतबाट क्रिमिनलहरू जो हत्याराहरू ल्याउने यहाँ चलन छ।
तर त्यसको रहस्य त घरभित्रै थियो नि त।
त्यही त म भन्दैछु। अर्को हाम्रो नजिर कस्तो छ भने हाम्रो चाहिँ यहाँ युनुस अन्सारीमाथि गोली हान्दा जेलभित्रै गएर चाहिँ भारतको जेलमा भएको व्यक्तिलाई मनमित सिंहलाई पठाइएको छ होइन। अब तपाईँको ठुलो काण्डको कुराकानी गर्ने हो भने कश्मीर र पाकिस्तानको जुन अहिले विवादको केन्द्र थियो, कश्मीरमा जसले अस्ति बम ब्लास्ट गर्यो चुनाव अगाडि, त्यो भारतको जेलमा 17 देखि जेलमा भएको व्यक्तिलाई पठाएको छ। हेर्नुहोस्, त्यस कारण पात्रहरू यस्ता खडा गरिन्छन्। मैले यहाँ जोडेँ है। अब अनुसन्धानको केन्द्र मलाई लाग्छ स्वतन्त्र न्यायिक उहाँहरू जस्तो मान्छेले एउटा निर्णय गरेर, म उहाँलाई आग्रह गर्छु, पूर्व सिडिओ साहब पनि हुनुहुन्छ, पूर्णबहादुर कार्की सर स्वयं उहाँ एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, आनन्दराम पौडेल सरहरू हुनुहुन्छ, उहाँहरू जस्तो पूर्व प्रशासकहरू, म त अझ सूर्यबहादुर सेन ओली उहाँको पनि नाम लिन्छु जो अनुभवी हुनुहुन्छ यस्तो क्षेत्रमा, समिता नमिता हत्याकाण्डको चाहिँ उहाँले ल्याइदिनु भएको थियो, त्यस्ता पात्रहरू जीवित हुनुहुन्छ।
अलिक सटिकमै जाउँ सर, अलिक
त्यही स्वतन्त्र नागरिकहरूको पहल कदमीमा एउटा टिम खडा गर्यो भने हुनसक्छ। त्यसमा हाम्रो सुझाव कहाँ रहन्छ भने तपाईँहरूले देख्ने प्रश्न हेर्नुहोस्, उनीहरूको अन्तर्वार्तालाई मनोविज्ञानको हिसाबले हेर्दाखेरि पनि मनोविदहरूले पनि काहीँ आशंका गरेका छन्। कंगारू होटल जो तपाईँले पनि भन्नु, कंगारू होटलको मालिकमाथि प्रश्न उठ्ने चिन्ह छ त्यहाँ पात्रको रूपमा।
पात्रको रूपमा भनेपछि उहाँलाई नै हतियार चाहिँ बनायो कि भन्ने शङ्का गर्न सकिन्छ।
अर्को होइन एउटा पात्र त्यहाँबाट त अनुसन्धान खुल्दै जाने हो नि त। त्यसकारण मैले स्वतन्त्र न्यायिक व्यक्तित्वहरूको नाम लिएँ, अरू थुप्रै छन् नाम लिन सक्ने त्यो स्वतन्त्र न्यायिक। अब सिआइबीको टोली त भइ नै हाल्यो नेपालको होइन, म यहाँ अझै जोडेँ पाउनुहोस्।
ओके।
अर्को पात्र त्यहाँ हुनसक्छ रामेश्वर सुवेदी, जो भिडियो पहिला उहाँको हातमा परेको छ, उहाँले दावा गर्नुभएको छ योजनामा होइन, उहाँले एउटा मासमा कन्ट्रोल गर्दाखेरि खुस्केको चिज हो त्यो। उहाँले भन्नुपर्छ सबभन्दा सुरुमा पक्रिहाल्नुपर्ने यदि हाम्रो अधिकार थियो भने, यदि हामी निर्देशन दिने ठाउँमा हुन्थ्यौँ भने सबभन्दा पहिला होटलवालालाई पक्रेर रामेश्वर सुवेदी जो माउन्टेन टेलिभिजनको पत्रकार संवाददाता भनिएको छ, उहाँले चाहिँ शालिग्राम पुडासैनीको लास जलाउने बेलामा चाहिँ त्यो कुरा मासलाई उत्तर दिनुभएको छ। चितवनको प्रहरी प्रमुखलाई त्यो भिडियो हामीले दिएको छौँ, हार्ड कपी मसँग छ भन्नुभयो। त्यो कहाँबाट आयो के भन्नु पर्यो उहाँले चाहिँ? उहाँले त पक्रिएको छैन, छानबिनको दायरामा ल्याइएकै छैन, उहाँको कुरा अहिलेसम्म गुपचुप छ। हाम्रो रामेश्वर सुवेदीजीको कुरा गुपचुप छ, उहाँकोमा भिडियो कहाँबाट आयो भन्ने कुरामा चाहिँ प्रहरीले अथवा सम्बन्धित निकायले छानबिन गर्ने हो भने खुल्न सक्छ। कि त मृतक शालिग्राम पुडासैनीले पनि त्यो आत्महत्या गरेर मर्नुभन्दा पहिला उहाँलाई पठाएको पनि हुनसक्छ नि त। तर यत्रो समय आइसक्दाखेरि, यत्रो खुल्दुली हुँदा, यत्रो जनमानस आन्दोलनमा आउँदा नभन्नुभित्रको रहस्य भनेको यहाँ हत्याका पात्रहरूको श्रृङ्खलाको सुरुवात होटलवाला रामेश्वर सुवेदी त्यहाँबाट सुरुवात गर्ने हो भने प्लानरको विषयमा त आइसकेको छ एकजना काम बाहिर निक्लिन्छ।
सत्य तथ्य घटना बाहिरिन्छ भन्ने
यसको लागि स्वतन्त्र न्यायिक छानबिन समिति नै गठन गर्नुपर्छ। म त भन्छु आनन्दराम पौडेल सरहरू अगाडि जानुपर्छ। र मैले अलिकति यसलाई कन्क्लुजनमा टुङ्ग्याएँ। तपाईँहरू त्यतिले मात्र पुगेन भने औपचारिक अनुरोध नेपाली जनताको तर्फबाट नेपाली सेनालाई अनुसन्धान, यो सेनालाई फेरि राज्यमा हस्तक्षेप गर्न होइन, सेनामा राजनीतिक प्रभाव नपर्ने कारणले सेनाको व्यावसायिकता अहिलेसम्म त्यति दखल छ। नेपाललाई कुनै पनि निकाय, राज्यको कुनै पनि निकायले गर्न नसकेको काम सेनालाई दिइन्छ नि त, चाहे बाटो निर्माण होस्, चाहे विकास निर्माण होस्, चाहे चाहिँ हाम्रो प्राकृतिक विप्लवमा होस्, सेनालाई जिम्मा दिइन्छ होइन, जोखिमपूर्ण कामहरू। त्यस्तै जोखिमपूर्ण कामहरू नेपाली सेनालाई अनुरोध गर्ने हो भने नेपाली सेनाले समेत नागरिक, स्वतन्त्र नागरिकलाई सहयोग गर्न सक्छ आन्तरिक रूपमा।
सेनालाई पनि अनुरोध गर्नु पर्यो भन्ने यहाँको आशय हामीले बुझ्यौँ।
अनुरोध अन्तिममा गर्न सक्नुपर्छ।
म एउटा जस्तो भिडियोको कुरामा मैले थोरै तपाईँलाई क्वेसन जोडिहालेँ।
सेनाले निष्पक्ष चाहिँ त्यताबाट आउँछ, पात्र पत्ता लाग्छ तपाईँको एन्सर।
अलिकति समालोचना हिसाबले, अलिकति आलोचना भन्दा पनि हामी अलिकति जे यो घटनाको कमसेकम सत्य तथ्य बाहिरोस्, कुनै पनि निर्दोषी नफसोस्, दोषीलाई कडाभन्दा कडा कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने नै हो सबैको मनसाय होइन। यो हिसाबले हेर्दाखेरि जस्तो शालिग्राम पुडासैनीको भिडियोको कुरा म तपाईँसँग जोड्न चाहन्छु ब्रह्माण्ड सर। जस्तो त्यो भिडियोमा एकदमै त्यो भावुक विह्वल भएर चाहिँ रोएका रोदनहरू, त्यो अन्तिम घडीमा चाहिँ बगाएका आँसुहरू, आफ्नो सम्झना, आफ्नो वाइफलाई, आफ्नो श्रीमतीलाई सम्झिरहेको पलहरू, त्यो पललाई के तपाईँ बनावटी रूपमा एउटा एक्टिङको रूपमा कुनै चलचित्र फिल्म सुटिङ गरिरहेको रूपमा लिनुहुन्छ?
अब मेरो ठ्याक्कै विधा त्यो परेन, त्यो भिडियोलाई आधार हेरेकोमा यसलाई विवादास्पद हेरेँ भएन, बकाइदा हेरेँ र त्यसलाई चाहिँ हेरियो, राम्रैसँग हेरियो र त्यसलाई चाहिँ पछि साथीहरूले अब यहाँ अलिकति मैले अघिको योभन्दा पहिला मैले तपाईँहरूलाई राखेको कुरा रविजीको चाहिँ एउटा ग्रान्ड डिजाइन थियो, नेपालको चाहिँ पुरानो सत्तालाई के अरे अहिलेको सत्तालाई डिस्पोज गरेर नयाँ सत्ता स्थापना भनेको फेरि पूर्व राजा मात्र नजोडौँ है, नेपालको विकृत राजनीतिलाई चाहिँ चिरेर अगाडि आउने गरी जो उहाँको अभ्यास थियो भनिन्छ।
तपाईँले हेर्नु त भयो नि, सुरुदेखि अन्तिमसम्म हेर्नुभयो?
एउटा प्रश्न सामाजिक सञ्जाल तपाईँहरू जस्तैले के ल्याइदिनु भयो भने 52जना यो IT सेक्टरका टेक्नोलोजिस्टहरू नेपालमा भित्राइयो भनियो, सिङ्गापुरबाट 52जना रिजर्भ गरेर आयो भन्ने कुरा नि आयो। हाम्रो ज्वाला सङ्ग्रौलाजीले अहिले उहाँ बेपत्ता हुनुहुन्छ, ज्वाला सङ्ग्रौलाजी जापानबाट चाहिँ यो कुरा पनि उहाँले सम्प्रेषण गर्नुभयो। र नेपालमै भएका IT सेक्टरका साथीहरूले पनि कतिसम्म भिडियोको विषयमा कुरा ल्याए, स्लो मोसन गरेर त्यहाँ चाहिँ उहाँहरूले तथ्य प्रस्तुत गर्नुभयो। र हामीले पनि अहिले यहाँ हाम्रो निर्णय होइन, तथ्य प्रस्तुत गर्ने हो, हामीले तथ्याङ्क राखिदिउँ, हामी कहाँ आएको तथ्याङ्क के हो, हाम्रो ब्रह्मले देखेका कुराहरू राखिदिने हो। र आवश्यक परेको खण्डमा फेरि हामी पनि त्यही मानव हो, नेपालको नागरिक भएको हैसियतले हामी निर्णय गर्ने क्षमता पनि राख्छौँ। त्यो एउटा चाहिँ पोजिसन हामीले खडा गर्नुपर्छ, त्यो चाहिँ नेपाल सरकारभन्दा बाहिर कानुन नमिच्ने भावनाले त्यतापट्टि अहिले कुरा नगरौँ। अब IT सेक्टरका साथीहरूले स्लो मोसनमा भन्दाखेरि कति निचोड निकाल्यो भने शालिग्रामले त्यो भिडियो पढिरहनु भएको छ तल, जो उहाँ स्वतःस्फूर्त यदि होइन होला यो मनोविद त्यही है
होइन, त्यो आइटीको कुरा मैले जोडेको थिएँ। जस्तो तपाईँले चाहिँ के महसुस गर्नु, एउटा सच्चा देशभक्त, एउटा चाहिँ नेपालीको हैसियतले तपाईँले दाहिने हात देब्रे छातीमा राखेर त्यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नु पनि भयो होइन, धेरैचोटि हेर्नुभयो होला सायद।
हो,
तर त्यहाँ म एउटा साइकोलोजीको स्टुडेन्टको नाताले मैले तपाईँलाई जज गर्दैछु, मैले तपाईँलाई कतिको चाहिँ साइकोलोजीको चाहिँ तपाईँले ध्यान दिनुहुन्छ भनेर चाहिँ खोज्दैछु कि तपाईँको एन्सर। त्यो रोदन चाहिँ बनावटी रूपमा एउटा चाहिँ फिल्म निर्माण गरे जस्तो, चलचित्र जुन चाहिँ निर्देशकले डाइरेक्सन गरे जस्तो, तपाईँ रुनुहोस् यहाँनिर ठ्याक्कै रुनुहोस्, यहाँनिर चाहिँ ठक्क काट्नुहोस् भनेर चाहिँ बनाएको अभिनय हो कि साँच्चीकै स्वतस्फूर्त रूपले चाहिँ उसको आफ्नो वाइफ सम्झिँदाखेरि रोएको पल भक्कानिएर रोएको छ होइन? तपाईँको एउटा देशभक्त, एउटा सच्चा नागरिक हिसाबले चाहिँ एकदमै आँखा चिम्लेर भन्नुपर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यही त होइन टु the पोइन्टमै त्यही त मैले टेक्नोलोजिस्टको कुराकानी गरेँ र स्वयं म पनि एउटा अध्यात्म साधनाबाट आएको हुनाले अध्यात्म साधनामा पनि यस्तो रुवाई, व्यापक रुवाई हुन्छ। अन्तिममा भनेका कुराहरू स्वतःस्फूर्त देखिँदैन र हामी पनि रौँ, हामीले प्र्याक्टिस पनि गरौँ। अहिले पनि तपाईँको टेलिभिजन जो महाकुलुङ अथवा अरू टेलिभिजन साथीहरूले हेरिरहनु भएको छ, यहाँ धेरै मिडिया हुनुहुन्छ, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। स्वतःस्फूर्त कुरा मलाई तपाईँ मर्न जाँदै हुनुहुन्छ है, यद्यपि मैले त्यता गाइडलाइन गरिनँ है, यो साइकोलोजिस्टको हिसाबले, के अरे साइकोलोजिकल मनोविज्ञानको हिसाबले त्यतातिर प्र्याक्टिस नगर्नु होला फेरि मर्ने। हामीले ल त्यसरी मर्ने कुरा भन्छौँ भने ल अगाडि सेल्फी खिचौँ, हामीले आँखा नचिम्ने एकहोरो यो तल माथि हेरेर दायाँ बायाँ हेर्नुपर्ने आवश्यकता हुन्छ, स्वाभाविक हुँदैन, त्यो देखिँदैन, त्यो प्र्याक्टिकल्ली पनि हुँदैन। त्यसकारण त्यहाँ स्पष्ट के देखिन्छ भने आज मिडियामा नि आएको छ त्यो 2 घन्टाको डिफ्रेन्समा भिडियो खिचेको छ, ल्याब प्र्याक्टिसबाट आएको छ त्यो होइन, 2 घन्टाको डिफ्रेन्स भने त निकै चलखेल भएको छ।
यस अर्थमा भन्न सक्छौँ त्यो
तर ल्याब टेस्टमा उहाँको आफ्नो एक किसिमको त्यो जुन चाहिँ आवाजहरू छ होइन, त्यो ओरिजिनल हो र चाहिँ त्यो रोदनहरू पनि वास्तविकता हो भन्ने कुरा आएको छ नि त।
रोदन र त्यो वास्तविक उहाँलाई बाध्य पारिया छ। अब एउटा भन्न नसक्ने कन्डिसन कहाँ हो भने जो आफू मर्छु नै भन्ने कुरा कन्फिडेन्स जसरी उहाँलाई बनाइया छ र एउटा आशंका मैले फेरि नपत्याउने कुरा चाहिँ के हो भने त्यो आत्महत्या पनि हो कि भन्ने एउटा पाटो थोरै पर्सेन्ट चाहिँ कहाँ छ भने उहाँहरूलाई घर परिवारको भन्ने कुरा त उहाँहरूले भनिरहनु पर्ने बाध्यता छैन नि। ल मर्नै गइरहनु भएको छ कसैको दबाबमा, ल ठिक छ, घर परिवारमा चाहिँ श्रीमतीसँग बच्चा भएन, यो भएन, यो भएन भन्ने कुरा गरिरहनु भएको छ र अस्मिता कार्की स्वयं जो अहिले हिरासतमा हुनुहुन्छ होइन, उहाँले चाहिँ प्रहरीले चाहिँ गलत तरिकाले हामीले पक्ड्यौँ भनेको छ, त्यो पक्रे होइन, हाम्रा साथीहरू स्टाफ नर्स साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रहरीलाई सम्पर्क गरेर गाडीमा चढाएर पठाएको हो। उहाँ अस्मिता कार्कीले भन्नुहुन्छ अथाह माया गर्थे, उहाँको बयान पनि बाहिर आइसकेको छ, मैले पूर्व प्रेमी भएर रिक्वेस्ट पठाएर सम्पर्क भयो भन्नुभएको छ र अस्मिता कार्कीले उहाँलाई चाहिँ जो रिक्वेस्ट गर्नुभएको छ छुट्नलाई, शालिग्रामजी छुट्न मानिरहनु भएको छैन। अस्मिता कार्कीप्रति त्यति आकर्षित हुनुहुन्छ र उहाँले चाहिँ मर्ने नै हो कि त्यो लास्टमा आत्महत्या पनि हो कि भन्ने अलिकति थोरै झिनो चाहिँ मर्ने मान्छेले ल अरू कुरा दबावमा भने पनि त्यो दबाब दिने मान्छेलाई थाहा हुन घरमा छोराछोरी सोध्दैन नि त होइन। त्यसकारण आत्महत्याको पाटो या हत्याको पाटो स्पष्ट अनुसन्धानको शङ्काको आधार व्यापक, स्वाभाविक असाध्यै थोरै र जो फेरि पात्र यस्ता पर्ने रविजीसँग जोडेर आएको पात्र टेलिभिजन छोडेको अवस्था, त्यसले गर्दाखेरि चाहिँ शङ्का व्यापक र राज्यको चरित्रमा पनि भर पर्यो क्या, प्रहरीको चरित्रमा भर पर्यो हुनाले चाहिँ
म थोरै आनन्द सरसँग जोडिन चाहन्छु, एकछिनमा जोडिन चाहन्छु ब्रह्माण्ड सरसँग। जस्तो उहाँले भिडियो त पक्कै पनि आनन्द सरले हेर्नुभयो होइन, त्यो भिडियोमा तीनजना व्यक्तिको नाम लिनुभएको छ जो लोकप्रिय पत्रकार हाम्रो आदरणीय रवि लामिछाने, युवराज कडेल र उहाँको चाहिँ प्रेमिका भनेर चाहिँ चिनिने चाहिँ अस्मिता कार्कीको नाम लिनुभएको छ। त्यो नाम लिनुको चाहिँ एउटा कारण त हुन्छ नि त होइन। मर्ने बेला चाहिँ जुम्लामा स्याउ बोकिराख्ने मान्छेको नाम लिन सक्नुहुन्थ्यो होला, आनन्द सरको नाम लिन सक्नुहुन्थ्यो होला होइन, ब्रह्माण्ड सरकै मेरै नाम लिन पनि सक्नुहुन्थ्यो होला होइन। कारण के हो, के हो?
होइन, जस्तो अब चाहिँ हाम्रो गोविन्द बोहरा ब्रह्मानन्दजीले जुन अघि भन्नुभयो नि, त्यो चाहिँ नि उहाँहरूले धेरै चाहिँ मतलब त्यो केलाएर IT विशेषज्ञहरूसँग बसेर केलाएर हेर्दाखेरि नै एउटा निर्कुलमा के पुग्यो भने उहाँ चाहिँ नि त्यहाँनिर पढिरहनु भएको छ, केही अगाडि राखेको उसबाट पढिरहनु भएको छ भन्ने कुरामा यकिनमा पुग्यो भन्ने कुरा जुन हो। अब यो हामी सबैले चाहिँ नि अहिले त्यो यकिनमा पुगिरहेका छौँ, त्यो सबै बनी बनाउँछ भन्ने। अब बनी बनाउँदा तपाईँको त के छ भन्नालाई भने त्यो अब अगाडि चाहिँ नि रेकर्ड भएको छ, फेरि पुगेन भनेर फेरि पछि रेकर्ड भएको छ होइन, अब त्यो 2 घन्टा अगाडि रेकर्ड भएको छ, फेरि 2 घन्टा पछाडि रेकर्ड भएको छ, त्यसैले मतलब एउटा प्याकेजमा राखेको छ, यो त सबै बनी बनाउँछ नि, तीबाटै देखिन्छ। त्यसले गर्दाखेरि मतलब यो जति अब चाहिँ मतलब के छ भन्नालाई भने अब यो जम्मै चाहिँ के छ भन्नालाई भने उहाँलाई पनि अलिकति सकस चाहिँ थियो, शालिग्रामजीलाई पनि के भएको थियो भन्नालाई भने उहाँले एउटा ब्लन्डर गर्नुभएको थियो। ब्लन्डर चाहिँ अस्मिता कार्कीलाई ढाँट्नु भएको थियो सुरुमै। जब अस्मिता कार्कीसँग उहाँको चाहिँ सम्पर्क भयो पहिलो सम्पर्कदेखि नै उहाँले ढाँट्दै आउनुभयो। अनि मतलब अरू साथीहरूलाई पनि ढाँट्न लगाउनु भयो, यो शालिग्राम पुडासैनी अविवाहित हो, ब्याचलर हो भनेर भन्न लगाउनु भयो अरूलाई पनि। र यसरी अस्मिता कार्कीलाई ब्याचलर हो भन्ने कुरा पक्का पक्की यकिन कुनै डाउट रहित, कुनै शङ्का रहित तौरबाट स्थापित गरिदिनु भयो। र त्यसो भएपछि ब्याचलर हो, अविवाहित हो भनेपछि ल ठिकै छ नि त भनेर उनी पनि त्यसपछि उनीसँग नजिक भएको, त्यसरी आएको, त्यसरी हुँदै आएर तर काहीँ न काहीँ गएर त खुल्यो,
त्यहाँ चाहिँ कमजोरी रह्यो उहाँको पार्टी।
म
कमजोरी मात्र होइन, यो त ब्लन्डरै भयो नि। अनि खुलेदेखि त्यसपछि यहाँबाट चाहिँ सुरु भयो के हो भने अनि अस्मिता कार्की टाढिन्, अब यस्तो चाहिँ मलाई त ठुलो ग्रान्ड धोका, जिन्दगीमा यति ठुलो धोका कुनै पनि हुँदैन भनेर।
ब्रह्माण्ड सरले के भन्नुहुन्छ?
यसलाई अझै प्रश्न पारौँ है, एउटा आशंकाको कुरा। ल हामी यहाँ एउटा तथ्य प्रस्तुत गर्ने भावनाले मैले आनन्द सर तपाईँहरूको मिडिया यत्रो हुनुहुन्छ, पत्रकार साथीहरूको अगाडि मैले आशंकाको कुरा राखेँ।
प्लिज सर्टकटमा।
एउटा के यो दरबार हत्याकाण्ड जुन तरिकाले भयो, हाम्रो पार्टी नेपालले त दरबार हत्याकाण्डमा पारस र राजीव शाहले हतियार चलाएको भन्नेसम्म हामीले भनेको छ, त्यो राजनीतिक निर्णय हो हाम्रो होइन। हामी चाहिँ सत्तामा पुगेपछि खोजबिन गर्छौँ र हतियार पत्ता लगाउँछौँ भनेको छौँ यो दरबार हत्याकाण्डमा। त्यसकै श्रृङ्खला एउटा आशंका म कहाँ गर्छु भने अब यो खोजको श्रृङ्खला मैले अघि स्वतन्त्र न्यायिक तौर जस्तो अगाडि बढ्नुपर्छ भनेको कारण कहाँ हो भने शालिग्रामजीमाथि प्रेसर थियो, अस्मिताजीले स्वीकार गर्नुभएको छ। यहाँ अस्मिताजी निर्दोष कहाँ देखिन्छ भने अस्मिताजी स्वयं महिला भइकन उनको पूर्व चाहिँ एउटा बिहा गरिसकेको कारणले म घर बिगार्न चाहन्न, म छुट्छु भनेर उनले चाहिँ शालिग्रामको साथी दीपक बोहरालाई समेत चाहिँ उहाँले सहयोग माग्नु भएको छ। एसएमएसको कुराकानी त्यो हो जो बाहिर आएको छ होइन।
दीपक बोहरालाई अस्मिताजीले के भन्नुभयो, हामीलाई छुट्याइदिनुहोस् है, तपाईँको साथीलाई सम्झाइदिनुहोस्, म छुट्न चाहन्छु भनेर एउटा महिलाले त्यति ठुलो चाहिँ एउटा हृदयता चाहिँ त्यहाँ देखाएको छिन्। हेर्नुहोस्, यति गर्दा शालिग्रामजीले चाहिँ माने छैनन्। र यो घटनाक्रम, यहाँ आशंका कहाँ छ, यो घटनाक्रम रविलाई थाहा थियो र पछि छोडिसकेपछि रविजीले फ्ल्यास आउट गर्ने भनेर सुसाइडमा जाने एउटा निर्णय गरेको पनि हुनसक्छ शालिग्रामजीको कुरा।
यो केटीकै तपाईँको कुराकानी जस्तो भयो, यो केटीकै कारणले यो घटना भएको जस्तो लाग्छ।
होइन, कारण मैले खोतलिनँ, एउटा आशंकाकामा प्रश्न कहाँ निकालेँ भने यो अब मनोवैज्ञानिक मनोविज्ञानका साथीहरूले बढी भन्नुहोला, विशेषज्ञहरूले, अस्मितासँग छुट्न नसकेपछि घरमा बच्चा पनि नभएको कारणले गर्दाखेरि, बच्चा नभएको त प्रमाणित देखियो नि, हो होइन, अब होइन, देखेको कारणले गर्दा उहाँ सुसाइड गर्ने मनस्थितिमा हुनुहुन्थ्यो। मनस्थितिको योजना उहाँहरूका विरोधी जो रविजी र त्यो कार्यक्रमलाई जो नेपालमा चाहिँ अहिले हामीले भनेका दुई नम्बर भ्रष्टाचारीहरूले थाहा पाएको कारणले गर्दा होइन, यो थाहा पाएको कारणले गर्दा एन्टी योजना बनाएर, एन्टी योजना भनेको दरबारमाथि दरबार हत्याकाण्डमा के आशंका छ भने हाम्रो चाहिँ दिपेन्द्रको आमा ऐश्वर्याले प्लान बनाएको, सिआइए र रसँग सम्पर्क उनले गरेको, अर्को एउटा पात्र ज्ञानेन्द्रले योजना बनाएको होइन, र त्यसको कार्यान्वयन चाहिँ फेरि सिआइएले पनि गरेको, सिआइए ज्ञानेन्द्र र हाम्रो चाहिँ ऐश्वर्या बिच कोअर्डिनेसन चाहिँ भएको, तर एउटाले अर्कोलाई नचिनेको। तर यहाँ के भयो त, ज्ञानेन्द्रले ओभरटेक गर्न सफल भए, सिआइए र रका मान्छेलाई पनि ओभरटेक गर्न सफल भएर पूर्व राजा वीरेन्द्रको चाहिँ वंशनाश गरेर आफू सत्ता हत्यामा पुगे भन्ने जो योजना छ, यहाँ शालिग्रामको एउटा कन्डिसन के हुनसक्छ, उनी सुसाइड गर्न तयार भएर भिडियो खिचेको पनि हुनसक्छ, यो पुष्टि हुने कुरा भयो। र यो बिचमा चाहिँ उनका दुश्मनहरू जो चाहिँ रविजीहरूका दुश्मनहरू, यो कार्यक्रमका दुश्मनहरू र नेपालको चाहिँ जो उत्पीडितका पक्षमा आवाजहरू थियो, यो नेपाललाई चाहिँ चक्रव्यूहमा राख्नेहरू भ्रष्टाचारीहरूले थाहा पाएर एन्टी योजना बनाएर यो घटना घटाएको एउटा आशंका हाम्रो त्यतापट्टि पनि छ, प्रश्न त्यतापट्टि सोधिन्छ।
हस्, यहाँहरूको महत्त्वपूर्ण विचार अनि समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
ल ल, धन्यवाद।
हस्, यहाँहरूको टेलिभिजनलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद, नमस्कार।